आदरणीय साथीहरू नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चाइनाको भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चाइनाको भ्रमणभन्दा पनि विशेष गरेर अहिले चाहिँ सबै नेपाली जनताहरूले हेर्दै गरेको एउटा कुरा चाहिँ के हो भने विवादित क्षेत्र लिपुलेख लिम्पियाधुरामा अहिले चाइना तथा इन्डियाले चाहिँ जो व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भन्ने सम्झौता गरिएको छ, त्यो कुरालाई कसरी उठान गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। आदरणीय साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले चाइनामा गएर नेपालको ती विवादित विषय र भूमिमाथि चाहिँ चाइना समक्ष चाहिँ आफ्नो विचारहरू प्रस्तुत गरेको छ भन्ने कुराहरू चाहिँ आएको छ। सायद आधिकारिकता कुनै पनि प्राप्त भएको छैन। जहाँसम्म लाग्छ एमाले निकट अथवा प्रधानमन्त्रीको शुभचिन्तकहरूले लेखेको कुराहरू होलान्, तर कुनै पनि त्यस्ता खालका आधिकारिक न्युजहरू चाहिँ प्राप्त भएको छैन। तर म यसैमा चाहिँ मेरो आफ्नो प्रश्न विचारहरू के राख्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले के कसरी चाहिँ प्रस्तुत गरे, के कसरी चाहिँ नि उनीहरू समक्ष चाहिँ आफ्नो चाहिँ अडान राख्यो, राष्ट्रिय अडान राख्यो भन्ने कुराहरूलाई यसरी चाहिँ मैले मेरो पछाडिपट्टि वालमा चाहिँ भिडियो फोटो हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो एकदम चाहिँ राष्ट्रिय गौरवको विषय हो तथा चाहिँ राष्ट्रिय भौगोलिक अखण्डतामाथिको प्रश्न हो। त्यसैले यो विषय उठान गर्नै पर्छ। यसमा जोक भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी विषय उठाउनै पर्छ, नउठाइकन हुँदैन। यसै यतिखेर अब चाइनापछि फेरि पनि भारतमा भ्रमण गर्ने भन्ने कुराहरू छ। उठाउन चाहिँ के उठाउँछ र केपी शर्मा ओलीले, तर नेपालको एयरपोर्टमा आएपछि भने ठुलै गफ लाउलान्। आदरणीय साथीहरू, त्योभन्दा ठुलो कुरा त अब चाइना तथा भारतसँग चाहिँ उनीहरूको आधिकारिक मिडियामा चाहिँ राखेका विषयवस्तुहरू चाहिँ कसरी प्रस्तुत गर्छ त्यो हेरेर चाहिँ हामीले आफ्नो प्रतिक्रिया दिउँला। हस् त, धन्यवाद।